सबभन्दा पहिले सगरमाथाको टुप्पामा शेर्पाले छोड्यो। शेर्पा नपुगिकन अहिलेसम्म शेर्पा नपुगिकन अरू पुग्न सकेकै छैन। शेर्पा हुन्छ नै, हुनैपर्छ। जे होस्, यो उचाइसँग कष्ट सहन सक्ने, उकालो हिँड्न सक्ने, उकालोमा पनि उकालोको जिन्दगी, पहाडको जिन्दगी भने त कष्टको जिन्दगी हो नि। उकालो हिँडेर मात्रै हुँदैन, भारी लिएर हिँड्नुपर्छ, भारी बोकेर हिँड्न सक्नु, त्यो गर्न सक्ने थोरै जातिहरूमध्ये। जे होस्, आज त्यो जाति बहादुर जाति हो, तर झगडा गर्न बहादुर होइन। यो काम गर्न, असम्भव भएका चिजहरूलाई सम्भव बनाउन बहादुर शेर्पा जाति। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, आफ्नो जातिप्रति हामी गर्व गरौँ र शेर्पा एउटा गौरव गर्न लायकको जाति हो। अब यसले विचारमा पनि गल्ती गर्नु हुँदैन। मैले अघि नै भने, यो टाढा हेर्न सक्ने, समृद्ध नेपाल, सुखी नेपाली कसरी बनाउन सकिन्छ भनेर हेर्न सक्ने फार साइटेडनेस, दूरदृष्टि भएको जाति। त्यसकारण यस जातिले गल्ती गर्दैन। यसले अवश्य नै सही ढङ्गले आफ्नो गन्तव्य पहिल्याउँछ, पहिल्याएको छ भन्ने मैले ठानेको छु। हामी सामाजिक सद्भाव, म नेपाली जनतालाई धन्यवाद भन्न चाहन्छु। नेपाली जनताले सामाजिक विद्वेष भड्काउन खोज्ने, घृणाको खेती गर्न खोज्ने, समाजमा द्वन्द्व मचाउन खोज्ने, सामाजिक सद्भाव बिथोल्न खोज्ने, सामाजिक दुर्भावबाट द्वन्द्व सिर्जना गर्न खोज्ने, आफ्नो द्वन्द्वका घटिया उद्देश्यहरू, खराब उद्देश्यहरूका लागि अनि विभिन्न प्रकारका साम्प्रदायिक हत्कण्डाहरू प्रयोग गर्ने, नाराहरू लगाउने, यस प्रकारका क्रियाकलापहरूबाट नेपाललाई नेपाली जनताले जोगाएको छ। यो जोगाउने कुरामा नेकपा एमाले अगुवाई गरेको छ, नेतृत्व गरेको छ। म नेपाली जनतालाई धन्यवाद भन्न चाहन्छु कि नेपाललाई एकताबद्ध राखेर अब अगाडि बढ्न सफल भयो। अघि मैले सुने साथीहरूले बोल्दाखेरि भन्नुभयो कि हामीलाई सामाजिक न्याय र समानता सहितको समृद्धि चाहिन्छ। एमालेको उद्देश्य नै त्यो, शान्तिपूर्ण नेपाल, समृद्ध नेपाल, आधुनिक नेपाल, सुविधा सम्पन्न नेपाल, सामाजिक न्याय र समानता सहितको नेपाल, भयरहित र आत्मसम्मानयुक्त ढङ्गले बाँच्न पाउने नेपाल, के खाउँ के लाउँ भन्ने अवस्था नभएको, गरिबीका रेखामुनि जनता छ भन्न नपरेको यो धरती र हाम्रो देश, हाम्रा जनतालाई अरू डबल जनसङ्ख्या, योभन्दा दुई गुणा जनसङ्ख्या भए पनि खुवाउन पुग्ने गरेको हामीसँग जमिन छ, उर्वर जमिन छ, यस्तो प्रकृति छ। त्यसकारण हामीले चिन्ता गर्नुपर्ने स्थिति होइन, व्यवस्थापन राम्रो गर्नुपर्ने स्थिति, राजनीतिक व्यवस्थापन, आर्थिक व्यवस्थापन, सामाजिक व्यवस्थापन सही ढङ्गले गर्नुपर्दछ। हाम्रो गौरवपूर्ण इतिहास, सम्भावनायुक्त वर्तमान र सुन्दर भविष्यलाई हामीले चिनेर अगाडि बढ्नु। यस कुरामा साथीहरू त्यसै गरी अगाडि बढिरहनु भएको पाउँदा मलाई खुसी लागेको छ। र नेपालका शेर्पा मात्रै होइन, दुर्गमदेखि सुगमसम्म जुनसुकै पेसा व्यवसायमा जहाँसुकै बस्ने, जुनसुकै भाषा बोल्ने जनता हुन् नेपाली जनता, सबैका समस्या समाधान गरिनुपर्दछ। सबैले उचित अवसर पाउनुपर्छ, सबैले उचित हक पनि पाउनुपर्छ, अधिकार पाउनुपर्छ। त्यो अधिकारसम्म पुग्ने हक पनि सबैले पाउनु। यस बाटोमा नेकपा एमाले सोध्छ, बहुदलीय व्यवस्था लोकतन्त्रमा प्रतिस्पर्धा हुन्छ, प्रतिस्पर्धीहरू हुन्छन्, तर लोकतन्त्रमा प्रतिस्पर्धा भनेको शत्रुता गर्ने होइन। अस्तिको निर्वाचनमा हामीले देख्यौँ, बुथ कब्जा गर्ने, मारामार गर्ने, भोट पाउनका लागि आफ्नै गाउँका दाजुभाइलाई मार्ने, छुरी हान्ने, ढुङ्गा हान्ने, किच्याउने, मारेर फाल्ने, यो पनि कुनै राजनीति हुन्छ? भोट पाउनका लागि आफ्नै पल्ला घरको भाइलाई, आफ्नै पल्ला घरको दिदीलाई मारेर अनिखेरि भोट जित्ने, यस्तो पनि राजनीति हुन्छ। त्यसै कारण मैले भन्ने गरेको छु, लोकतन्त्रमा प्रतिस्पर्धा हुन्छ, शत्रुता होइन। तर अहिलेको गठबन्धनवालाहरू प्रतिस्पर्धा गर्न आँट गरिराखेका छैन, उनीहरू शत्रुता गर्न खोजिराखेका छ, जो लोकतान्त्रिक तरिका होइन। शत्रुता होइन, प्रतिस्पर्धा। शत्रुताले जेसुकै गरे पनि, जति कमजोर भए पनि, तपाईँ बलियो हुनुहुन्छ, तर तपाईँले कमजोर सानो एउटा सानो मुसो समाउनु भयो भने तपाईँको औँला टोकिदिन्छ, टोक्छ नि त। किन तपाईँले उसमाथि खतरा पारेपछि त उसले तपाईँलाई त टोक्छ। अथवा अलिकति कमजोर छ अर्को भनेर पनि हामीले दमन गर्न खोज्यौँ भने के हुन्छ त भन्दा उसले औँला टोके जस्तै गरेर सकेको त नोक्सान गर्छ नि, त्यसले समाजमा द्वन्द्व सिर्जना हुन्छ। त्यसकारण अनेक हिसाबले हिजो द्वन्द्व सिर्जना गर्न सकेनन्, जातीय हिसाबले द्वन्द्व सिर्जना गर्न सकेनन्, क्षेत्रीय हिसाबले सकेनन्, मधेस मधेस भनेर सकेनन्, क्षेत्रीयतावादी नारा लगाएर, जातीयतावादी नारा लगाएर, अरू लगाएर सकेनन्। अब राजनीतिक हिसाबले राजनीतिमा प्रतिस्पर्धा गरौँ न, मारामार किन गर्ने? चुनाव लडौँ न, मारामार किन गर्ने? भोट खसाउँ न, ढुङ्गा हानाहान किन गर्ने? खुकुरीले काटाकाट किन गर्ने? त्यसकारण यो गठबन्धन एक्लै लड्ने आँटै गर्दैन त्यो भित्रका कोही पनि। बिचरा कङ्ग्रेस माया लाग्छ मलाई, हेर्दा हेर्दै काङ्ग्रेस के भइसक्यो भने मान्छे त ठिकै छ, 73 75 80 85 90मा अलिकति बुढौती लाग्छ। एउटा पार्टी त जवान हुन्छ नि 80 90 100 200 वर्षमा। काङ्ग्रेस के भएको, लौरो टेकेर पनि अडिन नसक्ने भइसक्यो क्या, अडिनै नसक्ने, खुट्टै टेक्न नसक्ने भइसक्यो। अनि प्रचण्ड खोजिएको छ, अर्को खोजिएको छ, अर्को खोजिएको छ, लौ न हात समाउ भनेको छ, यता के भएको काङ्ग्रेस पार्टी त यति साह्रो त नहुनुपर्ने। र अर्को लोकतन्त्रलाई काङ्ग्रेसले गलत दिशामा, गलत मान्छेहरूको, गलत नियतका मान्छेहरूको सङ्गतमा हो कि आफ्नै नियत हो, गलत दिशामा लान खोजिराखेको छ। मैले भने प्रतिस्पर्धातर्फ होइन, प्रतिस्पर्धा भनेको लोकतन्त्र हो, प्रतिस्पर्धातर्फ होइन, दुश्मनीतर्फ, लडाइँ झगडातर्फ, त्यतापट्टि राजनीतिलाई कङ्ग्रेसले लान खोजिराखेको छ, जो देशका लागि भोलि गएर अत्यन्तै दुर्भाग्यपूर्ण हुन्छ। देशमा द्वन्द्वको स्थिति हुन सक्छ। त्यो अवस्थालाई बाह्य शक्तिहरूले आफ्ना निम्ति प्रयोग गर्न सक्छन् र देशको अवस्था अप्ठ्यारोमा पर्न सक्छ, खतरामा पर्न सक्छ। देशको अनेकता, देशभित्रका जनताको दुश्मनी भयो भने, परस्परमा दुश्मनी भयो भने त्यसले विकृत रूप लिन्छ। त्यो विकृत रूपले अर्कोले फाइदा लिन सक्छ। हामीले अरूलाई फाइदा लिन दिने होइन। स्वस्थ प्रतिस्पर्धा गर्ने, लोकतान्त्रिक अभ्यास गर्ने, नेपाली जनताले विकासको बाटोमा देशलाई लानका लागि विकास कसरी गर्ने भन्ने नीतिमा जाने नेपाली कङ्ग्रेसको दिमागमा अहिले अचम्मै छ। यो टेबलमाथि तपाईँले गहुँको दाना राख्नुभयो भने 10 वर्ष राख्यो भने त्यो फल्दैन, किनभने त्यो टेबलमाथि चाहिँ काँडो पर्छ। कङ्ग्रेसको दिमाग त्यस्तै भएछ। केही पनि तपाईँहरूले कार्यक्रम हेर्नुभयो भने केही पनि आउँदैन, यो गर्ने भन्ने आउँदैन। नेपाली कङ्ग्रेसले बहुदल आएपछि 21 वर्ष सरकारको नेतृत्व गर्यो। 21 वर्ष सरकारले नेतृत्व गर्दा, मैले पार्लियामेन्टमा अस्ति भने, 21 वर्ष बहुदल आएपछि नेतृत्व गर्दा सरकारमा कङ्ग्रेसले यो काम गरे भनेर एउटा काम देखाइदियो, एउटा पनि काम गरेको के छ भन्दाखेरि कम्युनिस्टले बुढाबुढी मार्छन् भनेर हल्ला चलाएको छ। श्यामसुन्दर शेर्पा यहीँ हुनुहुन्छ, हाङदामी यहीँ हुनुहुन्छ। अनि 60 वर्षभन्दा माथि गोली हान्ने भनेको पार्टीको अध्यक्ष 71 वर्षको म यहीँ छु। यही हल्ला धेरै समय चलाइराख्यो काङ्ग्रेस। छोराछोरी खोसेर लगिदिन्छन् अरे, आफ्नै छोराछोरी हुर्काउन कत्रो गाह्रो छ मान्छेलाई, सबैका छोराछोरी खोसेर लगेर कहाँ थोपा।
कसले खुवाउँछ, तिनलाई सफा कसले गरिदिने हो, एकछिनपछि बिजोग हुँदैन। यस्ता कुरा गरेर बस्यो, विचार छैन। देश कसरी बनाउने भन्ने होइन, जनतालाई बाटो कसरी देखाउने भन्ने होइन, अल्मल्याउने कसरी, सही बाटोतिर जान नदिने। पार्टीको काम त सही बाटो देखाउने हो, सही बाटोतिर जाउँ भन्ने हो। कङ्ग्रेसले सही बाटोतिर लाँदैन, गलत बाटो, यता होइन यता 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 छेक्छ मात्र, गलत बाटोतिर यता यता यता, सही बाटोमा जान दिँदैन। हामीले त्यसकारण देशलाई सही बाटोमा अगाडि बढाउनु पर्दछ र हामीले नेपाली कङ्ग्रेसलाई पनि अरूलाई पनि सही बाटो, प्रतिस्पर्धाको बाटोमा नीति निर्माण गर, सही गलत जे सक्छौ त्यो नीति निर्माण गर, नीतिमा प्रतिस्पर्धा गर्नु, विचारमा प्रतिस्पर्धा गर्नु, काममा प्रतिस्पर्धा गर्नु। नेपाली कङ्ग्रेसका नेताहरू लेख्छन्। हिजो बिहान मात्रै मैले एउटा हेरेको थिएँ, एउटाले भनेछ नेपालमा एक नम्बर भ्रष्टाचारी केपी ओली भयो। मैले पार्लियामेन्टबाट बोलेको थिएँ नेपाली कङ्ग्रेसका र अरू पार्टीका पनि नेताहरूको सम्बन्धमा। मैले मेरो श्रीमतीका नामको सम्पूर्ण सम्पत्ति राज्यका नाममा, संस्थाका नाममा गरिदिएको छु। मेरो सेकपछि सम्पूर्ण सम्पत्ति, चल अचल सम्पूर्ण सम्पत्ति, ब्याङ्क ब्यालेन्स होस् कि घर होस् कि घडेरी होस् कि जमिन होस् कि गाडी होस् कि जे छ मसँग त्यो सबै राज्यको हुन्छ, संस्थाको हुन्छ। त्यो मेरो कसैले अरूले हकवाला भएर पनि कसैले खाँदैन, मैले कसैलाई जम्मा गरिदिनु छैन। अनि त्यसरी मेरो सम्पत्ति, मेरो हक लाग्ने जति सम्पत्ति मैले राज्यलाई दान गरेँ भन्ने अर्को नेता निस्किए हुन्छ नि। त्यो निस्किने हिम्मत छैन, गर न दान, गर त ल। कुनै पार्टीको कुनै नेता अध्यक्ष शेरबहादुर देउवाजीलाई म भन्छु ल त सम्पत्ति दान गर्नुहोस् त, आँट छ। प्रचण्डलाई भन्छु म गर्नुहोस् त, माधव कुमार नेपाललाई भन्छु 10 थरी फाइफुटिया कुरा किन गर्ने, सम्पूर्ण सम्पत्ति राज्यलाई ल सिद्धियो नि त। अनि त्यो गर्न नसक्ने केपी ओली भ्रष्टाचार, सबभन्दा बढी भ्रष्टाचार, आफ्नो सम्पत्ति सबै अर्कालाई दान गरेको छ, जोसँग केही छैन। आज शेर्पा पहिरनको पनि धनी भएँ म, लगाइयो नि त। यस्तो हुनु त बेग्लै कुरा हो। शेर्पा टोपी लगाएको छु, बक्खु लगाएको छु, हुँदो रहेछ नि। तर यो राज्यलाई ठगेर लिएको होइन, राज्यलाई ठगेर लिँदैन, त्यति मैले भन्न। र हामी देशको राजनीतिलाई सही ढङ्गले अगाडि बढाउन एमाले मजबुत हुनुपर्दछ, एमाले जित्न पर्दछ, एमालेको सरकार हुनुपर्दछ, अनि मात्रै देश स्वस्थ ढङ्गले अगाडि बढ्छ। त्यसकारण फैसला गर्ने जनताले हो, 8 दलले हो र 5 दलले हो र 6 दलले हो र 10वटा रित्ता टाउका जम्मा भएर बहुमत आउने हो र तपाईँ हामी आम नेपाली जनताले सङ्कल्प गर्नु परेको छ एमालेको सरकार बनाउनु। त्यो भएपछि 10वटा चाहिँ टाउका जोडिए पनि के भयो र, 5वटाका ठाउँमा 10वटा टाउका जोडिए पनि केही हुँदैन। अब यसो भएर म साथीहरूलाई आग्रह गर्न चाहन्छु, हामीले हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई भ्रममुक्त गर्न सक्रिय हुनुपर्दछ, गति साथ सङ्गठन गर्नुपर्दछ, आफ्नो सदस्यता वितरण गर्नुहोस्, सबै शेर्पा समुदायमा आफ्नो सदस्यता पुर्याउनुहोस्, सबैलाई सङ्गठित गर्नुहोस्, सबैलाई भ्रममुक्त गर्नुहोस्, अल्मल्याउनुहोस् होइन, स्पष्ट पार्नुहोस्, अँध्यारो बनाउनुहोस् होइन, ज्योति छर्नुहोस्, आफै अगुवा बन्नुहोस्। मेरो साथीहरूलाई आग्रह छ। अब अर्को ठाउँमा फेरि पार्टी प्रवेशको कार्यक्रम लगायत अरू कार्यक्रमहरू छन्, तिजको एउटा कार्यक्रम भइराखेको छ, त्यहाँ पनि पुग्नुपर्ने छ, आउँछु पछि भनेर मैले खबर गरेको छु उहाँहरूलाई। फेरि बेलुकासम्म महिला दिदीबहिनीहरूको तिजमा त फेरि राति अबेलासम्म बस्न गाह्रो हुन्छ उहाँहरूलाई, त्यस कारण म गइ पनि हाल्नुपर्नेछ। र म यहाँहरूको यस दोस्रो अधिवेशन भव्य सफलताको निम्ति फेरि शुभकामना व्यक्त गर्दै र अब जे बाँकी कामहरू छन् अत्यन्त छोटोमा गर्ने गरी तयारीका साथ बसेर छोटोमा गरेर म हिँड्नुपर्ने कुरा म साथीहरूलाई निवेदन गर्न चाहन्छु। र सबैमा सुस्वास्थ्य रहोस्, सबैको भलो होस्। धेरै धेरै शुभकामना। धन्यवाद।